मानिसका धेरै लतमध्ये चिया पनि एउटा लत हो। चियाका केही लाभदायक पाटाहरू पनि छन् र केही हानि पनि। अधिकांश व्यक्ति चियाको पारखी हुन्छन्। कतिको दिन त चियाबाटै सुरु हुने गर्छ। तुलनात्मक रूपमा दूधको चिया मन पराउने व्यक्तिहरू बढी भेटिन्छन्। मसाला चिया, मट्का चिया, फ्लेबरवाला लगायतका धेरै प्रकारका चियाहरू अहिले बजारमा खान पाइन्छ। तर चिकित्सकहरू दूधको चिया स्वास्थ्यका निम्ति फाइदाजनक नहुने बताउँछन्। दूध चियाको सट्टा कालो चिया, ग्रीन टी, हर्बल टी स्वास्थ्यवर्धक मानिन्छ। नमस्कार, म खड्का पार्थ। आज स्वास्थ्य सामग्रीमा ग्रीन टीको बारेमा चर्चा गरिनेछ। भिडियो हेरेर तपाईलाई बेफाइदा हुने पक्कै छैन, तपाईको समय पनि बेकार हुने छैन। बिहान उठ्ने बित्तिकै ग्रीन टी सेवन गर्ने मानिसहरू प्रशस्त हुन्छन्। जाडोमा दिउँसो समेत ग्रीन टी खानेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। कतिपय व्यक्तिहरू त डाइटिङका लागि समेत भनेर ग्रीन टीको सेवन गर्ने बताउँछन्। ग्रीन टीका फाइदाहरू त धेरै छन्, यद्यपि यसका के बेफाइदाहरू पनि छन् भन्ने कुरा हामीले बिर्सनु हुँदैन। फाइदा र बेफाइदा बराबर भए पनि हामी ग्रीन टीका फाइदाको पछाडि मात्र लागिरहेका हुन्छौँ, जबकि यसका बेफाइदाका बारेमा पनि जानकारी हासिल गर्नु अनिवार्य छ। त्यसैले ग्रीन टी पिउनुभन्दा अगाडि केही कुरामा ध्यान समेत दिनुपर्छ। ग्रीन टीले हाम्रो तौल कम गर्न सहयोग पुर्याउँछ। ग्रीन टी उमेर बढाउन तथा तनाव कम गर्न पनि उपयोगी मानिन्छ। त्यसो त छाला र केशका लागि पनि ग्रीन टीले सकारात्मक कार्य गर्दछ। ग्रीन टी मध्ये पनि एप्पल ग्रीन टी सबैभन्दा विशेष मानिन्छ। ग्रीन टीमा मिनरल तथा भिटामिन सी प्रशस्त हुने हुँदा त्यसले छालालाई पुनर्जीवित गर्छ। ग्रीन टीले आँखा मुनिको कालो घेरा, आँखा सुन्निएको तथा आँखा मुनिको चाउरीपनालाई समेत हटाउँछ। ग्रीन टीलाई पानीमा उमालेर चिसो बनाउने, स्याम्पू गरेपछि चिस्याएको उक्त पानीको केश पखाल्दा तैले केशको समस्याबाट मुक्ति मिल्छ। यसले केशको चायाबाट समेत छुटकारा दिलाउँछ। ग्रीन टीको पानीले केश झर्ने समस्यालाई समेत रोक्न सक्छ। त्यसका लागि ग्रीन टीको पानीलाई टाउको छालामा दल्नुपर्छ। हप्तामा 3 पटक यसो गरेमा केश झर्ने समस्याबाट मुक्ति मिल्छ। मनतातो ग्रीन टीमा थोरै नरिवलको तेल हालेर 10 मिनटसम्म आफ्नो हात डुबाएर राखेपछि जैतुनको तेल प्रयोग गरी हातले मालिस गर्दा घामले कालो भएको छाला सफा हुन्छ। यदि तपाईलाई ग्रीन टी खाने बानी परेको छ भने एउटा कुरामा ध्यान दिनै पर्छ। पेट खाली भएको बेलामा ग्रीन टी पिउनु हुँदैन। एक कप ग्रीन टीमा करिब 25 ग्राम क्याफिन हुन्छ। यदि तपाईले दिनमा 4-5 कप ग्रीन टी पिउनुभयो भने तपाईको शरीरमा क्याफिनको मात्रा बढ्छ। क्याफिनको मात्रा बढेपछि तपाईलाई रिङ्गटा लाग्न थाल्छ, डर समेत लाग्न थाल्छ। यसबाहेक मधुमेह, कब्जियत, अनिद्रा जस्ता समस्या समेत देखिन्छ। यसका साथै खाली पेटमा ग्रीन टी सेवन गर्नाले एसिडिटीको समस्या समेत पैदा हुन्छ। त्यसैले पनि खानासँग चिया पिइँदैन। यद्यपि कसै कसैलाई खानासँग ग्रीन टी सेवन गर्ने बानी हुन्छ, जुन राम्रो होइन। ग्रीन टीमा क्याटेडिन हुन्छ, जसले शरीरमा आइरनलाई अवशोषित गर्न पाउँदैन, जसबाट शरीरमा आइरनको कमी हुन्छ। त्यसैले खाना खाएको केही समयपछि मात्र ग्रीन टी पिउनुपर्छ। गर्भवती तथा स्तनपान गराइरहेका महिलाले ग्रीन टी नपिउनु नै उचित हुनेछ। ग्रीन टी पिउनै परे बढीमा 2 कपभन्दा बढी पिउनु हुँदैन। 2 कपभन्दा बढी ग्रीन टी सेवन गर्दा गर्भमा हुर्किरहेको शिशुलाई नकारात्मक प्रभाव पर्न सक्छ। 2 कप ग्रीन टीमा 200 mg caffeine हुन्छ। गर्भावस्थामा त्योभन्दा बढी मात्राको क्याफिन खतरनाक साबित हुन्छ। उक्त क्याफिन आमाको दुध मार्फत शिशुसम्म पुग्छ। क्याफिन मिसेको दुध शिशुको लागि हानिकारक हुन्छ। यदि तपाईँ कुनै औषधि सेवन गरिरहनु भएको छ भने ग्रीन टी सेवन नगर्नु नै राम्रो हुन्छ। नसाका रोगीहरूले त ग्रीन टी नपिउनु नै राम्रो हुन्छ भन्ने चिकित्सकहरू बताउँछन्। ग्रीन टीमा पाइने क्याफिनले नसाको प्रणालीलाई असर पुर्याउँछ। नसाको रोगका औषधि सेवन गर्ने व्यक्तिले ग्रीन टी सेवन गर्दा उच्च रक्तचापको समस्या हुन सक्छ। अहिले नेपाली समाजमा पनि ग्रीन टी पिउने प्रचलन व्यापक बन्दैछ। खास गरी स्वास्थ्यप्रति सचेत वर्गले आफ्नो जिब्रोलाई ग्रीन टीमा अभ्यस्त गराउँदैछन्। दुध, चिनी र कमसल गुणस्तरको चियामा बानी परेका हामीलाई ग्रीन टीमा रस भिज्न अलि समय लाग्छ। तन्दुरुस्ती र सौन्दर्यका लागि धेरैजसो बलिउडका सेलिब्रेटीहरूले नियमित रूपमा ग्रीन टी पिउने गर्दछन्। कतिपय नेपाली सेलिब्रेटीले पनि यसलाई आफ्नो नियमित खुराकको रूपमा बनाउने गरेका छन्। के पाइन्छ त ग्रीन टीमा? एन्टिअक्सिडेन्टको एकदमै राम्रो स्रोत हो ग्रीन टी। यो एन्टिअक्सिडेन्ट स्वास्थ्यको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। स्वास्थ्य र सौन्दर्य दुवैको लागि लाभदायक मानिन्छ। ग्रीन टीमा यस्तो पोषक तत्त्व पाइन्छ जसले शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। यसमा एपिगलोकेटिसन 3 गलेट पाइन्छ जसले क्यान्सरको कोशिकालाई बढ्न दिँदैन। रक्तचाप नियन्त्रण गर्नका साथै शरीरमा बोसो जम्न नदिने पनि यसको खास महत्त्वपूर्ण भूमिका हुन्छ। किन पिउने त? दीर्घरोग जस्तै उच्च रक्तचाप, मधुमेह नियन्त्रणका लागि एकदमै उपयोगी हो ग्रीन टी। अध्ययनहरूमा के पनि पाइएको छ भने ग्रीन टीले क्यान्सरको जोखिम 25% सम्म कम गर्छ। शरीरको खराब कोलेस्ट्रोल नियन्त्रणमा ग्रीन टी लाभदायक हुन्छ। पाचन यन्त्रलाई तन्दुरुस्त राख्नेदेखि छालालाई नरम र चम्किलो बनाउनसम्म ग्रीन टी उपयोगी हुन्छ। तौल नियन्त्रणका लागि समेत ग्रीन टी पिउन सकिन्छ। त्यसो भए ग्रीन टी कति पिउने त? ग्रीन टीले स्वास्थ्यलाई राम्रो गर्छ भन्दैमा जति पनि पिउनु ठिक होइन। एक दिनमा 3 वा 4 कपसम्म ग्रीन टी पिउन सही हुन्छ। त्योभन्दा बढी पिउनु कलेजोको लागि हानिकारक हुन सक्छ। कहिले पिउने? ग्रीन टी बिहान, दिउँसो वा साँझमा पिउन सकिन्छ। यद्यपि बिहान मनतातो पानी पिइसकेपछि मात्र ग्रीन टी पिउनु पर्छ। खाना खानुभन्दा 1 घन्टा अघि वा पछि पिउन पनि सकिन्छ। ग्रीन टी कसरी पिउने त? ग्रीन टी अन्य चिया जस्तो पकाएर पिउनु हुन्न। ग्रीन टी छुट्टै गिलासमा हाल्ने र त्यसमा उमालेको पानी हाल्नुपर्छ। यसमा चिनी मिसाउनु हुँदैन, बरु मह मिसाएर सेवन गर्न सकिन्छ। ग्रीन टी गर्भवती, न्यून रक्तचाप भएकाहरूले खानु त्यति उपयुक्त हुँदैन। ग्रीन टी सम्बन्धी यो भिडियो कस्तो लाग्यो? भिडियोबाट पक्कै पनि केही न केही कुरा जानकारी प्राप्त भयो होला भन्ने अपेक्षा छ। यहाँ समावेश स्वास्थ्य सामग्री केवल जानकारीको लागि मात्र हो। हामीले यो जानकारी विभिन्न समाचार एजेन्सी, सञ्चार माध्यम, डाक्टरका लेख तथा अन्तर्वार्ताका क्रममा भनेका कुराहरूको सङ्कलन तपाईहरूलाई प्रस्तुत गरेका हौँ। हाम्रो उद्देश्य केवल जानकारी प्रदान गर्नु हो, स्वास्थ्यप्रति सचेत र सतर्क गराउनु हो। यसलाई केवल जानकारीको रूपमा लिनुहोला। यदि यो जानकारीपछि तपाईँले ग्रीन टीको बारेमा र यसका फाइदा बेफाइदा, कति खाने कति नखाने भन्ने जस्ता कुराहरू थाहा पाउनु भयो नै, अनि यो भिडियो सामग्री मन पर्यो भने अरूको लागि पनि काम लागोस् भन्ने हित चिताउनुहुन्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला। यस च्यानलमा स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सामग्रीहरू दिने प्रयास गरिरहेका छौँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया सब्सक्राइब पनि गरिदिनु होला। भिडियो अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको स्वास्थ्य स्वस्थ रहोस्, दिनहरू शुभ बितुन्। नमस्कार।